वीरगञ्जको हैजा रोकथाम गर्न सुरक्षा निकायका चिकित्सक र उपकरण परिचालन गरिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली आज चीन जाँदै। भूमि सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित। जातीय पहिचानका आधारमा राज्य पुनर्संरचना गर्नुपर्ने अडानबाट पछि हट्यो नेकपा माओवादी केन्द्र। अन्तत माओवादी केन्द्रले कोशी प्रदेशलाई स्वीकार गर्ने। सरकारी वन प्रयोग गर्ने आयोजनाले नयाँ वन विकासलाई जग्गाको सट्टा पैसा दिए हुने। वीरगञ्जमा 24 घण्टामा थप 75 जनामा हैजा पुष्टि, संक्रमितको संख्या 700 पुग्यो। रुबी हत्या आरोपी लक्ष्मणको शव उठेन, बुबाले मेयरसँग मागे आर्थिक सहयोग। एनओसीमा अनियमितता प्रकरण, शाखामा कर्मचारीको सेट नै फेरियो, करारलाई हटाइयो। उपेन्द्र र प्रभुमाथि बदला सुरु भइसक्यो, अब प्रचण्डमाथि हुन्छ भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। सरकारले बदला लिने काम सुरु गरेको बताउँदै कोही बच्नेवाला नभएको जिकिर। खाद्यमा रहेको विषादीले मानिसको प्रजनन स्वास्थ्य सम्बन्धी रोग बढाएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको भनाई। चिया बगान र अपार्टमेन्ट बीच सौदाबाजी भएर पारित भयो भूमि विधेयक भन्दै माधव सापकोटाको संसदमा गर्जन। विद्यापक्षको फरक मत, अघि बढ्नै नदिने रणनीतिमा एमालेको संस्थापन पक्ष। एमाले विधान महाधिवेशनको तयारीमा जुट्न जनसङ्गठनलाई आग्रह। आफै लाइसेन्स छापेर वितरण गर्दै बागमती प्रदेश 5वटा मेसिन खरिद। उखु किसानको पैसा दिन सक्दैन भने यो सरकार कसरी दुई तिहाईको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाहीको सरकारलाई प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टीको प्राइमरी इलेक्सन 1567 मत खस्यो। आज भोलिका हास्यव्यङ्ग्य कार्यक्रम मर्यादित नभएका नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको टिप्पणी। संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन आयोगको आग्रह। सुनको भाउमा नयाँ रेकर्ड, नाग्यो 2 लाख रुपैयाँ। अन्तर्राष्ट्रिय खबरमा कम्बोडियाली नेतासँगको फोनवार्ता लिक भएपछि थाई अदालतले प्रधानमन्त्रीलाई बर्खास्त गर्यो। विदेशी विद्यार्थी र पत्रकारलाई छोटो समयका लागि मात्रै अमेरिकी भिसा दिने ट्रम्प प्रशासनको निर्णय। सम्बन्ध सुधार्न भारत र क्यानाडाले महिनौपछि उच्चायुक्त नियुक्ति गरे। खेल समाचारमा दशरथ रङ्गशाला फेरि अयोग्य, एफएफसी छनौटमा भियतनाम र मलेसिया विरुद्धको खेल नहुने। फुटसल वरीयतामा नेपालको 2 स्थान सुधार र बङ्गलादेशसँगको मैत्रीपूर्ण फुटबलका लागि नेपाली टोली घोषणा।